डायस्पोरालाई नजोडेसम्म सम्भव छैन। र नेपालको राजनीति गर्ने सबै पक्षले राम्रोसँग आँखा र कान खोलेर हेरे सुने हुन्छ भन्ने लाग्छ मलाई। चाहे त्यो आफ्नो छिमेकी देश भारत हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, चाहे कोरियाको कुरा हेर्नुहोस्, चाहे जापानको कुरा हेर्नुहोस्, अथवा अरू कुनै देशको विकास गर्दै गर्दाखेरि आफ्ना डायस्पोरामा रहेका सक्षम व्यक्तिहरूलाई फर्काएर ल्याएर सबै कुराको सामाजिक, आर्थिक, राजनीतिक रूपमा इन्भल्भमेन्ट गरेर देश विकास गरेको उदाहरण छ। म बस्ने बेलायतको ब्याङ्क अफ स्कटल्यान्डको सिइओ भएको मान्छे अहिले क्यानाडाको प्राइम मिनिस्टर हो।
नेपालमा चाहिँ किन not possible?
त्यही त पोसिबल छैन, त्यही त कमजोरी हो, त्यही त भिजनरी लिडरसिपको कमजोरी हो कि अब हामीले यो देशको विकास गर्नको लागि हामीले हाम्रा बाहिर बस्ने दक्ष नेपालीहरू भइसकेका छन्, केही आर्जन गरिसकेका छन्, ज्ञान होस्, सिप होस् अथवा त्यो पुँजी होस् अथवा त्यहाँको सिस्टम, कल्चर आदि इत्यादि केही न केही सिकेका छन्, त्यसलाई welcome गर्ने वातावरण नेपाल सरकारले गर्न सकेन। मैले यति कुरा कमेन्ट गर्ने थिइनँ। मैले यो पहिलो नागरिकता लिएर दुःख पाउँदै गर्दाखेरि मैले कसैको सरकारको, राजनीतिक पार्टीको आलोचना गर्ने व्यक्ति होइन, तर दुर्भाग्यका साथ संसारभरिका नेपालीहरूले विश्वास गरेर गैरआवासीय नेपाली सङ्घको अध्यक्ष बनाए र त्यो अध्यक्ष बनाइसकेपछि त्यही कार्यकालमा मैले गैरआवासीय नेपाली आए पनि आजसम्म मैले त्यो नागरिकताले काम गर्न पाइनँ भनेर हार गुहार गरेँ। तपाईँ नयाँ पार्टी बन्नुभयो, नयाँ पार्टीका अध्यक्षज्यू गृहमन्त्री हुँदाखेरि गएर सबभन्दा पहिला गएर भेट्नु, लौ एकदम यो अवसरको कुरा हो, बाहिर बसेका नेपालीलाई नेपालमा जोड्ने, तपाईँले छिटो गर्दैछ भनेर उहाँसँग पनि मैले रिक्वेस्ट गरेँ। पुराना पार्टीसँग त हजारौँचोटि गइया होला, नयाँ पार्टीसँग पनि हामीले छोडेका छैनौँ।